नमस्कार, ओम नमः शिवाय, जय शम्भो, राधे राधे। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म यहाँहरूको समक्ष माघ महिनाको मासिक राशिफल ल्याएर उपस्थित भएको छु। क्रमैसँग माघ महिनाको राशिफल श्रवण गर्नुहोला र अघि बढ्नुहोला। ढिलो नगरी सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेलाई माघ महिना फलदायी नै रहेको छ। नयाँ नयाँ योजनाहरू बन्न सक्छन् भने अध्ययन र अनुभवलाई पनि व्यवहारमा उतार्ने समय आउन सक्छ, व्यवहारमा उतार्न सकिन सक्छ। तर अलिअलि काममा चाहिँ चुनौतीहरू देखिनेछन्, यसमा अलि ध्यान दिनुहोला। अधिकार बिना पनि सङ्घर्ष प्राप्त गर्न सकिनेछ, अलि सङ्घर्ष प्राप्त गर्न सकिनेछ। तानी भूतंशी काम प्रयास भइरहनेछन्, कामका प्रयासहरू पनि अघि बढिरहनेछन्। मेहनतहरू हजुर अलि बढी नै गर्न पर्नेछ। मेहनतले चाहिँ हजुरको हल्का खुसी बढाउनेछ, मेहनतले हजुरलाई मनमा आनन्द दिनेछ। यसमा चाहिँ राम्रै लाभ हुनेछ। हजुरको व्यापारमा पनि राम्रै लाभ रहेको छ। व्यापार गर्नुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, त्यस्तो क्षेत्रमा पनि हजुरको अहिले माघ महिना राम्रो रहेको छ। विशेष गरेर हजुरको प्रवेश गर्ने पदोन्नति चाहिँ हुनसक्छ। विशेष गरेर हजुरको एउटा अहिले सानो पदमा हुनुहुन्छ भने माथिल्लो पदमा जान सक्नुहुने पनि छ हजुर। त्यसै गरी शुभचिन्तकहरूले पनि राम्रै साथ दिनेछन्। हजुरको खानाबाट अलि रोगहरू उत्पन्न हुन सक्छ, त्यसै कारण खानामा चाहिँ अलि ध्यान दिनु हुन आवश्यक छ। अलि खानामा चाहिँ ध्यान दिनुहोला। उद्योगबाट चाहिँ अलि खर्च बढी हुनेछ। हजुरको उद्योगमा कुनै लगानी गर्नुभएको छ भने त्यसमा खर्च अलि बढ्नेछ। व्यवसायमा लगानी पनि बढ्नेछ। त्यसपछि अलि भने आर्थिक अवस्थामा पनि अलि आउन सक्छ, गडबड आउन सक्छ, यसमा पनि ध्यान दिनुहोला। सामाजिक कामप्रति पनि हजुरको राम्रै हुनेछ, काममा राम्रै हुनेछ, उन्नति प्राप्त हुनेछ। उत्तरार्ध अर्थात् माघ महिनाको पछिल्लो समयमा चाहिँ उत्तर खर्च बढी हुन सक्छ, यसमा ध्यान दिनुहोला। पछिल्लो समयमा अलि हजुरको यो महिनामा धेरै बोल्ने बानीले चाहिँ अलि समस्या पुर्याउन सक्छ। आफ्नो बोलीमा पनि अलि सुधार गर्नुहोला, जे जस्तो भए पनि सुधार गर्नुहोला भन्दछु। अब सुरु गरौँ वृष राशि। वृष राशि हुनेहरूको लागि माघ महिना ठिकै फलदायी रहेको छ, मध्यम रहेको छ। माघ महिना चाहिँ धेरै फलदायी पनि छैन। परिस्थितिले धेरै अनुकूलहरू देखाउनेछ। मेहनत गर्नुहोला, मेहनत गरेपछि काममा सफलता अवश्य पाइनेछ। अवसर, आवश्यकता, चुनौतीको प्रयोगले कामहरू बन्न सक्छ, आवश्यकता पनि बन्न सक्छ, अवसर हजुरलाई त्यस्तो प्राप्त हुन सक्छ। सहयोग उपलब्ध, कामको चापले पनि लक्ष्यमा प्राप्तिमा उपलब्ध हुनेछ। लक्ष्यले अलि हजुरको लक्ष्यमा विलम्ब पुग्न सकिन्छ, यसमा पनि ध्यान दिनुहोला। अध्यापनमा धेरै समय नदिए पनि बौद्धिक स्वतन्त्र काममा सम्पादन हुनेछ। अध्यापनमा पनि धेरै ध्यान दिनुहोला हजुरले। अध्ययनमा पनि अलिक कमी आउन सक्छ। प्रेम र मित्रताको बन्धन पनि हजुरको राम्रै हुनेछ। रमाइलो यात्रा पनि प्राप्त हुनेछ, यात्राको अवसर पनि प्राप्त हुनेछ हजुरलाई। बिस्तारै लगनशीलता, हजुरको जुन लगनशीलता छ त्यसले चाहिँ बिस्तारै बिस्तारै सफलतामा पुर्याएर छोड्नेछ। त्यसमा पनि अलि सजग रहनुहोला, पुर्याउनेछ, अवश्य पनि धैर्य गर्नुहोला। आफन्तहरू पनि हजुरको अलि नजिक हुनेछन्, टाढा भएका आफन्तहरू पनि नजिक हुनेछन्। अनि हजुरको खेलमा पनि ठिकै रहेको छ, मध्यम रहेको छ। खेलमा अलि मेहनत गर्नुहोला। हजुर खेल क्षेत्रतिर हुनुहुन्छ भने बिजनेसमा पनि हजुरको ठिकै छ, त्यति फलदायी पनि छैन। बिजनेसमा चाहिँ सुरुमा ठिकै हुन्छ महिनाको, पछि चाहिँ अलि हजुरको बिजनेसमा व्यापारतिर व्यवसायतिर अलि ध्यान पुर्याउनु होला। महिनाको बिचतिर चाहिँ हजुरको स्वास्थ्यमा अलि खराबी आउन सक्छ, स्वास्थ्यमा पनि ध्यान दिनुहोला। अब सुरु गरौँ मिथुन राशि। मिथुन राशिका जातकहरूलाई चाहिँ यो माघ महिना अलि सङ्घर्षपूर्ण रहेको छ, यसमा विचार गर्नुहोला। राजनीतिक तथा सामाजिक कार्यमा पनि अलि कमजोर बन्ने समय छ। यदि हजुर राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने हजुरको काम अलि अलि कमजोर बन्न सक्छ, सङ्घर्ष अलि कमजोर बन्न सक्छ।
यसमा सङ्घर्ष धेरै गर्नुपर्नेछ हजुरले। उज्जवलता कामको बोझको अधिकार पनि हुनेछ हजुरलाई। काममा अलि बोझ हुनेछ। सोचेको लाभांश पनि नउठ्नेछ हजुरको, उठ्ने छैन। जति सोच्नुभएको त्योभन्दा हजुरलाई थोरै नै उठ्नेछ, सोचेको पनि उठ्ने छैन। मनमा चिन्ताहरू पनि खेलिरहनेछ हजुरको, यसमा पनि ध्यान दिनुहोला। हजुरले दुर्भावनाहरू पनि, नराम्रा सोचहरू पनि आउन सक्छन्, त्यसले दुःख दिन्छन् हजुरलाई। यसमा पनि अलि सचेत रहनुहोला। सवारी साधन र हात हतियारको उपयोग सावधानी गरेर चलाउनुहोला। उसले पनि हजुरलाई घाटा नोक्सान पुर्याउन सक्छ। तपाईको कमजोरी वा टिप्पणीप्रति गुनासो गर्नेहरू धेरै हुनेछन्, यसमा पनि अलि सजग रहनुहोला। सहयोगहरू पनि, हजुरका सहयोगीहरू पनि टाढिन सक्छन्, यसमा अलि हजुरको बोलीको कारणले गर्दाखेरि त्यसमा पनि अलि ध्यान नै दिनुहोला। पेटको समस्याले सताउन सक्छ हजुरलाई माघ महिनामा। मिथुन राशि हुनेको लागि पेटको समस्याले सताउन सक्छ, यसमा पनि अलि ध्यान दिनुहोला। धेरै चिल्लो त्यस्तो खानेकुराहरू नखानुहोला। खर्चहरू पनि अलि बढी नै हुनेछ हजुरको। आय स्रोत पनि कमजोर हुन सक्छ, आय स्रोत कमजोर बन्न सक्छ, यसमा पनि ध्यान दिनुहोला। नाम चलेको व्यक्तिले प्ले दिँदैन हजुरको। नाम चलेको जुन व्यक्ति छ उसले नै हजुरको मनमा धेरै नाम खेलिरहने र हजुरले नजिक सोचेको व्यक्तिले नै हजुरलाई अलि धोका दिन सक्छ, यसमा पनि ध्यान दिनुहोला। हजुरले आफ्नो स्वाभिमान पाउनुको लागि अलि सङ्घर्ष नै गर्नुपर्नेछ। शुभचिन्तकहरूको सहयोगले अप्ठ्यारो परिस्थितिलाई अनुकूल हजुरले चाहिँ हजुरका शुभचिन्तकहरूले चाहिँ अलि सहयोग गर्न सक्छन्। उत्तरार्धमा यो महिनाको अन्तिमतिर चाहिँ हजुरको उसले आफन्तहरूले, इष्टमित्रहरूले, शुभचिन्तकहरूले सहयोग चाहिँ अवश्य पनि गर्नेछन्। अब सुरु गरौँ कन्या राशि, कर्कट राशि। कर्कट राशिका लागि माघ महिनाको उत्तरार्ध उत्तर चढाव चाहिँ खोज्नेछ। पति पत्नीबीच मतभेद पनि बढ्नेछ। प्रेम सम्बन्ध पनि कमजोर बन्न सक्छ, यसमा पनि ध्यान दिनुहोला। स्थिर मनोवृत्तिहरूको विश्वास गुम्न सक्छ। हजुरलाई पहिलेदेखि नै विश्वास गरेका थिए भनेपछि हजुरको पुरानो नै सोचको कारणले गर्दाखेरि विश्वास गुम्न सक्छ उनीहरूको, यसमा पनि ध्यान दिनुहोला। खर्च चाहिँ बढ्न सक्छ हजुरको। आत्मसम्मानमा पनि चोट पुग्न सक्छ, हजुरको मनमा पनि चोट पुग्न सक्छ र हजुरको उसमा पनि दाग लाग्न सक्छ, यसमा पनि ध्यान दिनुहोला। अरूको चर्चा चासोले पनि हजुरको आत्मामा चोट पुर्याउन सक्छ, सजग रहनुहोला। तपाईको अध्ययनको पनि सफलता विदेश जाने अवसर पनि दिन सक्छ। अध्ययनको कारणले गर्दाखेरि विदेश जाँदैछ, अध्ययनको क्रममा विदेश जानुहुन्छ भने त्यसले पनि हजुरलाई राम्रो राम्रो अवसरहरू दिन सक्छ। भौतिक सुविधाहरू, वस्तुहरू जुटाउन खोज्नेछन्। हजुरको खर्चले चाहिँ अलि बढी हुन सक्छ। विवाद काममा पनि जुटेर मेहनत फल प्राप्त गर्नुहुनेछ। हजुरले सोच्दै नसोचेको त्यस्तो काममा पनि हात हाल्नुभयो भने चाहिँ त्यसले अवश्य पनि मेहनत गर्नुभयो भने फल प्राप्त चाहिँ गर्नेछ। दोहोऱ्याएता देखिने प्रयास गर्दा पनि रोकेको काम बन्न सक्छ। पहिला रोकिएका कामहरू या दोहोऱ्याउनु भएको थियो या अहिले फेरि दोहोऱ्याउन चाहन्छु भनेपछि त्यस्तो काम गर्नुहुन्छ भने नि हजुरको काम बन्नेछ। व्यवसाय पनि हजुरको राम्रै हुनेछ, फाइदा हुनेछ। व्यवसायमा पनि व्यापारबाट आर्थिक स्थितिमा सुधार हुनेछ। व्यापारबाट चाहिँ हुनेछ हजुरलाई फाइदा राम्रै। सास मारेर काम सम्पादन गर्दा नयाँ काम फर्केर भइनेछ। नयाँ काम पनि हुन सक्छ हजुरको। पुरानो कामलाई रोकेर गर्दाखेरि नयाँ काम थालना गर्नुपर्छ, नयाँ काम पनि हजुरको राम्रै हुनेछ। अब सुरु गरौँ सिंह राशि। सिंह राशिका माघ महिनामा अनुकूल रहेको छ। शत्रुबाधा वा काममा विभिन्न मोहमलबाट महिला झुकेर पनि लक्ष्य खोज्नेछन्। जस्तै हजुरको आफ्नो साथीहरू हुनुहुन्छ, लेडिज साथीहरू हुनुहुन्छ भने त्यस्तोमा पनि उहाँहरूले झुक्नेछन्, तर हजुरकोसँग अलि स्वार्थपन चाहिँ देखिनेछ। आँटेको काम लिँदा विभिन्न स्रोत पनि प्राप्त गर्नेछन्। हजुरले आँटेको काम दिँदाखेरि महिला साथीहरूले चाहिँ हजुरको स्रोत साधनहरू चाहिँ जुटाउनमा सहयोग गर्नेछन्। सहयोग गरेको साथ पनि जुट्नेछ हजुरको। दिगो समय उपयुक्त काम पर्ने जग बस्नेछ। हजुरको लामो समयदेखिको जग चाहिँ लामो समयदेखि गर्न खोजिरहेको कामको जग चाहिँ यो महिनामा थालनी गर्नुभयो भने जग चाहिँ राम्रै बन्नेछ।
खर्च बढे पनि आर्थिक समस्या पनि हुँदैन, त्यसमा चाहिँ हजुरको समाधान अवश्य हुनेछ। रोक्ने काम रोकेका काम बन्नेछ हजुरको, त्यसले चाहिँ हजुरलाई मनमा उत्साह अवश्य पनि हुनेछ। लगनशीलताले पनि परिवर्तन गर्न सक्छ हजुरलाई। थोरै प्रयासले पनि दिगो लाभ लिनुहुनेछ हजुरले। अहिले प्रयास धेरै, यो माघ महिनामा प्रयास धेरै नगरे पनि लाभ चाहिँ हजुरले मनज्ञ लिनुहुनेछ। ईर्ष्याहरूले मनमा बाधा पुर्याउँछ, हजुरको ईर्ष्या गर्ने, डाहा गर्ने त्यस्तोले चाहिँ मनमा चाहिँ अलि बाधा पुर्याउन सक्छन्। यसमा चाहिँ अलि सचेत रहनुहोला। आम्दानी हजुरको बाहिरिन सक्छ, मान सम्मानमा अलि युज हुन सक्छ, सामना त्यस्तो बेला उसको सामना गर्नुपर्ला हजुरले। दोस्रो सातादेखि, अब दोस्रो सातादेखि काममा प्रगति हुनेछ। यो पहिलो साता हुँदैछ, अबदेखि हजुरको दोस्रो सातादेखि चाहिँ प्रगति हुँदै जानेछ काममा। कर्म साधनालाई फाइदा हुनेछ, हजुरको कामलाई पनि धेरै फाइदा हुनेछ। अब सुरु गरौँ कन्या राशि। कन्या राशि हुनेहरूको लागि माघ महिना सामान्य फलदायी रहेको छ। त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन, ठिकै छ। स्वास्थ्य बाधा र सामाजिक साझेदारी केही निम्त्याए पनि पेसा व्यवसायमा पनि फाइदा उठ्न सक्नेछ। हजुरको स्वास्थ्यमा अलिक खराबपन देखिन सक्छ, तर स्वास्थ्यमा खराबपन देखिए पनि हजुरको व्यापार व्यवसायमा चाहिँ फाइदा अवश्य पनि हुनेछ। चिताएका काममा पनि केही विलम्ब भए पनि सहयोगीहरूको साथ जुट्नेछ। हजुरले सोचेको काम चाहिँ यो ढिलो हुन्छ, तर हजुरको सहायक साथीहरू चाहिँ अवश्य पनि जुट्नेछन्। टाढा भएका आफन्तहरूसँग भेटघाट मेलमिलाप हुनेछ। हजुरको गुरुजनको प्रेरणाले अध्यापनमा पनि हौसला मिल्नेछ। हजुरको टिचरहरू, गुरुहरू, शिक्षकहरूद्वारा पनि राम्रै हौसला मिल्नेछ। हजुरलाई शिक्षामा बौद्धिक क्षमता बढ्नेछ हजुरको, भनेपछि पढाइ लेखाइतिर राम्रो नतिजा प्राप्त पनि हुनेछ। पढाइ लेखाइ गर्नुहुन्छ हजुर, विद्यार्थी हुनुहुन्छ भने पनि हजुरलाई राम्रै नै हुनेछ। परिस्थितिले साथ पनि दिनेछ भने डरको पनि उत्साहमा रूपान्तरित हुन्छ। हजुरलाई एक प्रकारको डर थियो भनेपछि त्यो डरलाई पनि हजुरको उत्साहमा रूपान्तरित हुने समय पनि रहेको छ। सानो प्रयासले आर्थिक अवस्थामा पनि सुधार आउन सक्छ। हजुरको प्रयास थोरै गरे पनि हजुरको आर्थिक अवस्थामा चाहिँ सुधार अवश्य आउनेछ। भनेपछि क्षमता प्रदर्शनभित्रै स्वरोजगार बन्न पनि सफल पाइनेछ। हजुरको कुनै क्षमता थियो त्यसभित्रबाट नै हजुर रोजगारी बन्न सक्नुहुनेछ। प्रयास गर्दा देश विदेश यात्रा अवश्य अवश्य पनि जुट्नेछ। यसमा चाहिँ अलि हजुरले प्रयास गर्नुपर्नेछ। स्वास्थ्यका लागि चाहिँ हजुरले खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य खराब हुन सक्छ, सजग रहनुहोला। अब सुरु गरौँ तुला राशि। तुला राशिलाई यो माघ महिनामा चाहिँ घरेलु समस्याले चाहिँ अलि सताउन सक्छ। उच्च मूल्याङ्कनको समय निम्त्याम प्रदान बुद्धि केवल काम लिन सक्नेछ। त्यसै गरी भूमिबाट लाभ, घर जग्गा आदि यस्तो उसहरू गर्दै हुनुहुन्छ स्थायी सम्पत्तिबाट पनि वाद विवाद आउन सक्छ, त्यसमा पनि अलि सचेत रहनुहोला। भने हजुरको माता पिता परिवारजनबाट पनि अलि तितोपना आउनेछ, अलि खट्टोपना आउनेछ, त्यसमा चाहिँ अलि सचेत रहनुहोला। अरूको भर पर्दा चाहिँ हजुरको चित्त दुख्न सक्छ। हजुर अरूको भर पर्दा उनीहरूले काम नगरिदिन सक्छन्, यसमा पनि ध्यान दिनुहोला। अरूको भर पर्दा काम पनि रोकिन सक्ने सम्भावना पनि रहेको छ। समयमा व्यवहारले समस्या निम्ताउनेछ। जतिखेर आवश्यक थियो हजुरलाई त्यतिखेर नै समस्या आउन सक्छ, यसमा पनि ध्यान दिनुहोला। बिना कारण हजुरको वाद विवाद पनि हुन सक्छ, यसमा पनि सजग रहनुहोला। साथीभाइ र बन्धुहरूको सहयोग चाहिँ ठिकै रहेको छ, बढ्ने नै छ। परिस्थिति अनुकूल चाहिँ ठिकै पहिलाकै जस्तो हुनेछ साथीहरूको पनि बन्धु। त्यसै गरी व्यवसायमा अलि हजुरले मेहनत गर्नुपर्ने देखिन्छ। मेहनत गरेमा चाहिँ फाइदै हुनेछ। लगनशीलताले अप्ठ्यारा काम पनि सम्पादन हुनेछ। हजुरको लगनशील भएर त्यसमा लाग्नुभयो भनेपछि फाइदा अवश्य पनि हुनेछ। अप्ठ्यारोमा पनि हजुरलाई साथ हुनेछ। कृषि र व्यवसायका कारण पनि फाइदा हुनेछ। कृषि यदि हजुर कृषि हुनुहुन्छ व्यवसायमा पनि फाइदा हुनेछ, कृषि व्यवसायमा पनि फाइदा हुनेछ। भाग्यले मन मिल्ने प्रेम पात्र पनि जुट्नेछ हजुरको। अब सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो महिना चाहिँ ठिकै रहेको छ, मध्यम रहेको छ। वृष राशि हुनेहरूका लागि यो महिना चाहिँ मध्यम रहेको छ। हजुरको साथीभाइप्रति साथीभाइसँग पनि भेट अवश्य हुनेछ, साथीभाइहरूसँग पनि भेट अवश्य हुनेछ। विवाह आदि हजुरको नयाँ प्रेमसँग पनि भेट हुन सक्छ। नयाँ प्रेम जोडीहरू तथा सबैसँग राम्रो हुन सक्नेछ।
आर्थिक अवस्था पनि हजुरको अलि सुदृढ गर्नुहोला। आर्थिक अवस्था पनि अलि कमजोरी आउनेछ। सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशिकालाई जातकलाई पनि माघ महिनामा केही सङ्घर्षमय नै रहनेछ। तैपनि विभिन्न अवसरहरू जुट्नेछन्। काममा पनि उत्साह जाग्नेछ। हजुरको प्रशस्त फाइदा उठाउन सकिनेछ। हजुरको काम बिजनेस व्यवसायबाट फाइदा नै उठ्नेछ। सुरुमा रोकिएको काम बन्नेछन्, दोस्रो सातादेखि सम्पादन पनि हुनेछन्। उद्योग धन्दामा पनि विशेष सफलता पाउन सक्नुहुनेछ हजुरले। वृश्चिक राशि हुनेहरूले भने प्रतिस्पर्धीहरू पनि हजुरको हार खानेछन्। त्यसै गरी स्वास्थ्यमा पनि अलिक खटपट आउन सक्छ। रोगबाट अलि हजुर त्रसित हुनुपर्ने समय पनि आउन सक्छ। मान प्रतिष्ठामा पनि हजुरको राम्रो नै हुनेछ। घर परिवारमा सुख समृद्धि पनि बढ्नेछ। हजुरको नोकरीमा पनि पदोन्नति हुन सक्छ। विशेष लाभ पनि मिल्न सक्छ नोकरीबाट। हजुरको राजनीतिक क्षेत्रबाट पनि पद सम्मान मान पनि पाउन सक्नुहुनेछ। भने शत्रु र रोगबाट चाहिँ हजुरलाई अलि जोगिनुपर्ने हुनसक्छ। शत्रु पनि हजुरको यस समयमा बलियो हुन सक्नेछन्। मेहनत गर्दा जीवनशैलीमा हजुर राम्रै परिवर्तन गर्न सकिन्छ। मेहनत चाहिँ अवश्य पनि गर्नुपर्नेछ हजुरले। भूमि लगायतका स्थायी सम्पत्तिहरूमा केही विवाद पनि निस्कन सक्छ। हजुरको घर जग्गा अथवा त्यस्तो पैतृक सम्पत्तिबाट पनि अलि हजुरलाई वाद विवाद गर्न पनि हुन सक्छ, निस्कन सक्छ। यसमा चाहिँ सचेत रहनुहोला। सकल सम्पत्तिमा पनि भागभन्डा लाग्न सक्छ। हजुरको एक्लै सम्पत्तिमा पनि भागभन्डा हुन सक्छ। यसमा पनि अलि सजग रहनुहोला। पेट र कब्जियतको समस्या पनि हजुरलाई हुन सक्छ। यसमा पनि खानपिनमा ध्यान दिएर विशेष अघि बढ्नुहोला। अब सुरु गरौँ धनुराशि। धनुराशिलाई माघ महिनामा चाहिँ कामको चाप बढ्नेछ अलि, यसमा बढ्ने सम्भावना पनि देखिन्छ। अवसरहरूका लागि हजुर अवसरहरूतिर दौडधुप पनि धेरै गर्न पर्नेछ। गन्तव्यमा चाहिँ पुग्नु नै हुनेछ। अवसरहरू आए पनि दौडधुप धेरै भए पनि अवश्यमा लक्ष्यमा चाहिँ अवश्य पुग्नुहुनेछ। काममा अलि चुनौती पनि देखिन सक्छ। आशा गरिएको काम हजुरको बिस्तारै चाहिँ प्राप्त चाहिँ अवश्य हुनेछ। लेखाइ, पढाइ, सङ्गीत र कलामा पनि रुचि बढ्न सक्छ। हजुरको रुचि बढ्न सक्छ। त्यसबाट पनि उच्च प्रतिभाको कदर चाहिँ हुनेछ। आँटेको काम पनि बन्नेछन् हजुरको। मेहनत गर्दा हजुरलाई राम्रै फाइदा मिल्नेछ। व्यवसाय उद्योग धन्दाको पनि फाइदा हुनेछ, मनज्ञ फाइदा नै हुनेछ। धनमाल हराउने वा त्यस्तो ठगिने, हजुरलाई ठगिने ठगी पनि हुनसक्छ। यस्तो अलि सचेत रहनुहोला। धनमाल पनि हराउन सक्ने सम्भावना पनि देखिएको छ। सजग रहनुहोला। स्वास्थ्यमा पेटको समस्याले पनि सताउन सक्छ हजुरलाई। यसमा पनि अलिक खानपिनमा ध्यान दिनुहोला। आफन्त र साथीभाइहरूको सहयोग त्यहाँ जुट्नेछ हजुरलाई। घर गृहस्थी प्रेम सम्बन्ध आदिमा पनि हजुरको समय दिन सक्नुहुने छैन। यसमा पनि जिम्मेवारी अलि पुरा गर्नुहोला। जिम्मेवारी पुरा गर्ने पनि सम्बन्धमा उतार चढाव चाहिँ आउन सक्छ। यसमा पनि सजग रहनुहोला। अब सुरु गरौँ मकर राशि। मकर राशिलाई माघ महिनामा सामान्य फलदायी रहेको छ। अप्ठ्यारो कामको नेतृत्व पनि पुरा गरेर सफलता यस प्राप्त गर्नुहुनेछ हजुरले। आँटेको काम पनि गरेरै छोड्नुहुनेछ। पुरुषार्थ काममा पनि फाइदा पुग्नेछ हजुरलाई। परिस्थितिले सङ्घर्षमा पनि आउनेछ। फाइदा चाहिँ राम्रै उठ्नेछ हजुरलाई, उठाउन सकिनेछ। बुद्धिको उपयोगले उल्झने कामहरू पनि भइरहनेछ। प्रतिष्ठामा हजुरको सङ्घर्षमा विजय पनि हुनेछ। प्रतिष्ठा अलि सङ्घर्ष चाहिँ धेरै नै गर्नुपर्नेछ। दौडधुपमा खर्च बढ्नेछ हजुरको भने दौडधुपमा खर्च बढे पनि आम्दानी चाहिँ हजुरलाई मनज्ञ रूपमा हुनेछ। यसमा सन्देह छैन। कृषि तथा पशुधनबाट पनि फाइदा हुनेछ हजुरलाई। यदि कृषि गर्नुहुन्छ हजुरले, पशुपालनको व्यवसाय गर्नुहुन्छ भने त्यसबाट चाहिँ हजुरलाई फाइदा हुनेछ। देश विदेशको यात्रा पनि हजुरलाई जुट्न सक्नेछ। महिनाको बिचतिर चाहिँ हजुरलाई अलिक खर्च बढ्न सक्छ। अर्थअभाव, आर्थिक अभाव पनि देखिन सक्छ। यसमा चाहिँ सजग रहनुहोला। स्वास्थ्यमा टाउको दुखाइको तथा आँखा कमजोरीले सताउनेछ हजुरलाई। टाउको दुख्ने, आँखा दुखे जस्तो हुने त्यस्तो समस्याले सताउन सक्छ। सजग रहनुहोला। अब सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो महिना चाहिँ केही खर्चिलो भएको देखिन्छ। विवादात्मक काममा पनि हात हाल्न पर्ने अवस्था आउन सक्छ। यसमा पनि जोगिनुहोला। आश्वासन बाँड्नेहरूले पनि प्रतिज्ञा पुरा गर्न सक्ने छैनन्। हजुरलाई आश देखाउनेले पनि उनीहरूले हजुरलाई आश मात्रै देखाउनेछन् र गर्न सक्ने छैनन्।
कामको बारेमा पनि पूर्वत खर्च अलिक काममा पनि हजुरको खर्च बढ्न सक्छ, यसमा पनि सजग रहनुहोला। सहयोग कमजोरी हजुरलाई सहयोग गर्ने न्युमा चाहिँ हजुरका आफन्तहरूले आफ्नो कमजोरीमाथि फाइदा उठाउन सक्छन्, यसमा पनि सजग रहनुहोला र सक्रिय उनीहरू चाहिँ सक्रिय धेरै हुनेछन् र हजुर सजग भएर अगाडि बढ्नुहोला। दौडधुपमा हजुरको समय बित्नेछ धेरैजसो। आफन्तजनहरूको बिना कारणमा टाढिने सम्भावना रहेको छ। सफल संयमतापूर्वक व्यवहार गर्नुहोला। वाद विवाद र मुद्दा मामिलाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ, हजुरको लागि राम्रो हुनेछ। वाद विवाद त्यस्तोमा नफस्दै राम्रो होला सकेसम्म। समस्या दर्शाउँदा शुभचिन्तकहरूले सहयोग प्राप्त पनि सद्भाव गर्नेछन्। भविष्यको लागि विशेष काममा जग बसाउने पनि अवसर जुट्नेछ हजुरलाई। भावी योजनाको लागि पनि राम्रै रहनेछ हजुरलाई। भूमि अथवा सवारी स्रोत साधनबाट पनि केही हजुरले फाइदा उठाउन सक्नुहुनेछ। प्रयत्न चाहिँ अलि बढी गर्नुभयो भने हजुरलाई प्रयत्न गर्नुभयो भने देश विदेशको यात्राको अवसर पनि प्राप्त हुन सक्नेछ। अब सुरु गरौँ मीन राशि। मीन राशि हुनेहरूका लागि यो महिना उपलब्धिमूलक नै रहेको छ। रोकिएका काम पनि बन्नेछन्। आय आर्जनको स्रोत पनि नयाँ स्रोत फेला पर्नेछ। सम्मानका साथ हजुरलाई आम्दानी बढ्नेछ। समाजको स्थानान्तरको लागि पनि हजुरको हात अघि बढ्नेछ। नोकरीमा प्रवेश वा प्रगति उन्नति हुन सक्छ। हजुरको पढाइ लेखाइमा पनि राम्रै प्रगतिको सम्भावना रहेको छ। गरेको कामहरूले धेरै प्रशंसा गर्नेछन्। हजुरले काम गरेको प्रशंसा धेरै नै जानेछन्। उत्साहजनक समाचार पनि पाइनेछ, हजुरले पाउनुहुनेछ, सुन्नुहुनेछ। हजुरको नाम दाम र इनाम पनि दिलाउनेछ। भाग्यले असल प्रेम पात्र पनि जुराउन सक्छ। घर गृहस्थीमा मन रमाउनेछ। हजुरको घरमै गृहस्थीमै मन रमाउने योग रहेको छ। महत्त्वाकांक्षा हजुरको एकदमै महत्त्वाकांक्षा पनि पुरा हुन सक्छ। दिगो काममा पनि जग बसाउने अवसर रहेको छ। हजुरको सोचले अलि खर्च बढाए पनि हजुरको सोचले चाहिँ खर्च बढाउनेछ, तर वस्तुहरू जुटाउने पनि समय आएको छ। देश विदेशको यात्रा पनि प्रक्रिया अघि बढ्नेछ। हजुरको लामो समयदेखि विदेशको यात्रा भइरहेको थिएन, प्रोसेस गरिराख्नु भएको थियो भने चाहिँ त्यो चाहिँ अघि बढ्नेछ। हस् त, आजको मासिक राशिफल चाहिँ यही नै। अर्को नयाँ एपिसोडमा हजुरहरूको सामु उपस्थित हुने नै छु। धन्यवाद। जय श्री कृष्ण, जय शम्भु, हर हर महादेव।